लमजुङ सदरमुकाम बेंसीशहर नगरपालिकालाई स्वच्छ र हराभरा बनाउने अभियान सुरु भएको छ। बेंसीशहर नगरपालिकाको नेतृत्व र स्थानीय प्रशासनको समन्वयमा नगर सरसफाइ अभियान थालिएको हो। महिनाको पहिलो र तेस्रो शुक्रबार सहरको सरसफाइ गरिनेछ। बजार व्यवस्थापन गर्न जनचेतना जगाउने र स्थानीयवासीलाई नै सरसफाइको जिम्मा दिने उद्देश्य रहेको प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले जानकारी दिनुभयो। घरको फोहोर खोल्सा खोल्सीमा फाल्दा घर सफा भए पनि बजार सफा नहुने र यसले सबैलाई असर गर्ने हुनाले सम्पूर्ण बजारको सरसफाइमा ध्यान दिनुपर्ने प्रमुख जिल्ला अधिकारी ढकालले बताउनुभयो।
स्थानीय जनतालाई नै सरसफाइ सम्बन्धी कार्यको अन्तिम जिम्मेवारी दिने र आफू अगाडिको वातावरण सफा हुन सक्यो भने यसले जनस्वास्थ्यमा पनि समेत सकारात्मक प्रभाव पर्न जान्छ।
सरसफाइ अभियानमा बेंसीशहर नगरपालिका प्रमुख गुमान सिंह अर्याल, उपप्रमुख लक्ष्मी अधिकारी सहित जनप्रतिनिधि, राजनीतिक दलका स्थानीय नेता, संचारकर्मी, सेना, प्रहरी, स्थानीय बासिन्दा लगायतको सहभागिता रहँदै आएको छ।